ओके, अन्तरकालीन आदेश, इन्टरलोक्युटरी अर्डर, मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 156 ले अन्तरकालीन आदेश, इन्टरलोक्युटरी अर्डरको व्यवस्था गरेको छ। ओके, मुलुकी देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 14 अन्तरकालीन वा अन्तरिम आदेश सम्बन्धी व्यवस्था गरेको छ। दफा 156 अन्तरकालीन आदेश जारी गर्न निवेदन दिन सक्ने। 1, मुद्दाको कारबाहीको सिलसिलामा कुनै काम कारबाही तत्काल नरेखेकोमा, कुनै कार्य तत्काल नगरेमा वा मुद्दाको माग दाबीका सम्बन्धमा कुनै विषय यथास्थितिमा नराखेमा फिर्याद पत्र वा पुनरावेदन पत्रको माग दाबी निरर्थक हुने भएमा वादी वा पुनरावेदकले सोही बेहोरा उल्लेख गरी यस्तो विषयमा अन्तरकालीन आदेश जारी गर्ने माग राखी सम्बन्धित अदालतमा निवेदन दिन सक्नेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनको लागि अन्तरकालीन आदेश भन्नाले मुद्दामा हुने निर्णय वा फैसला बाहेकका अन्य आदेश सम्झनुपर्छ। 2, उपदफा 1 बमोजिम प्राप्त भएको निवेदन उप सुनवाई गर्दा त्यस्तो आदेश जारी हुन उपयुक्त देखिएमा अदालतले त्यसको कारण खुलाई त्यस्तो विषयमा अन्तरकालीन आदेश जारी गर्न सक्नेछ। 3, उपदफा 2 बमोजिम आदेश भएकोमा मुद्दाको कुनै एक पक्षको निवेदनको सुनवाईको आधारमा गरेको भए अर्को पक्षले त्यस्तो आदेश बदर गर्न सोही अदालतमा निवेदन दिन सक्नेछ। 4 उपदफा 3 बमोजिम निवेदन परेकोमा सम्बन्धित अदालतले दुवै पक्षको सुनवाई गरी त्यस्तो आदेश बदर गर्ने वा नगर्ने सम्बन्धमा निर्णय गर्नेछ र त्यस उप चित्त नबुझ्ने पक्षले बदर गराउन त्यस्तो अदालतको पुनरावेदन सुन्ने अदालतमा निवेदन गर्न सक्नेछ।